प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिँदै ओलीको पक्षमा मतदान गर्न नेकपा एमालेद्वारा आफ्ना दलका सांसदहरूलाई व्हिप जारी। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने, विश्वासको मतको विपक्षमा मतदान गर्न उपयुक्त हुने निर्देशन समितिको ठहर। राष्ट्रिय जनमोर्चाले सरकारलाई विश्वासको मत दिँदैन, अध्यक्ष चित्रबहादुर केसी। ओलीले फेरि संसद विघटन गर्न सक्ने केसीको आशंका। सरकार चलाउनेहरूको चरित्र र व्यवहार गतिलो नभएको टिप्पणी। चुनावसम्म नै माओवादीसँग सहकार्य नगर्ने शर्तमा काङ्ग्रेससँग गठबन्धन भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको खुलासा। माओवादी अध्यक्ष प्रचण्डकै बेइमानीका कारण अघिल्लो सरकार ढलेको आरोप। काङ्ग्रेस एमालेको 7 बुँदे सहमति प्रधानमन्त्रीले आज संसदबाट सार्वजनिक गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन विरुद्ध चारवटा साना दलले संयुक्त संघर्ष गर्ने। पूर्व भारतीय राजदूत केबी राजन भन्छन्, नेपाल भारत सम्बन्ध खतरामा छ। दरबार हत्याकाण्ड आईएसआईको योजनामा भएको दावी। भारतसँगको असमान सम्झौता नसच्याएसम्म नेपालको विकास नहुने नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। राजतन्त्र नै मुलुकको विकासको बाधक भएको टिप्पणी। राजदूतहरूको सक्रियताबारे रविन्द्र मिश्रको टिप्पणी, हाम्रा नेताहरू कमसल हुँदैमा तपाईहरूले कूटनीतिक आचरण मिच्न मिल्दैन। माओवादीलाई काङ्ग्रेस र एमाले घुस खान सिकाएको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। शक्तिशाली पार्टी निर्माण गर्न आह्वान। प्रचण्डकै चकचकले नयाँ सरकार बनेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। एमालेसँग मिल्नुको औचित्य काङ्ग्रेसले पुष्टि गर्नुपर्नेमा जोड। प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माले भने, तपाई विरुद्ध विगतमा काङ्ग्रेसले उठाएको मुद्दा त्यसै थन्काउँदैन। काङ्ग्रेस एमाले गठबन्धन सरकार तानाशाही बन्नुपर्ने कारण नरहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र रासोपाका सभापति रवि लामिछानेबीच सिंहदरबारमा भेटवार्ता। पुनर्योग गर्दा एसईईमा थप 94 जनाले ल्याए 4 जीपीए। परीक्षा प्रणालीमाथि नै अविश्वास बढ्ने स्थिति सिर्जना भएको शिक्षाविदहरूको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङद्वारा अवज्ञा। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार। नेपालमा मनसुनपछि बाढी पहिरो लगायतका विपदमा परेर 128 जनाको मृत्यु, 143 जना घाइते। बाढी पहिरो र चट्याङबाट मानवीय क्षति धेरै। मनसुनी विपदका मृतक परिवारलाई 2 लाखका दरले राहत निकासा। विपदको अवस्थामा सक्रियता बढाउन प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्री लेखकको निर्देशन। त्रिशुलीमा बेपत्ता बस र शवको खोजीका लागि भारतीय उद्धार टोली खटियो। हालसम्म 23 जना यात्रुको शव भेटियो, 39 जनाको अवस्था अझै अज्ञात। लुम्बिनीका मुख्यमन्त्री जोखबहादुर महराले आज विश्वासको मत लिने। बागमती प्रदेशका मुख्यमन्त्री जमर्कटेललाई विश्वासको मत नदिन एमालेको हुइप। संस्कृति नीति बनाउने कामलाई पहिलो प्राथमिकतामा राख्ने पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको घोषणा। उद्योग मन्त्री भण्डारीले अस्पताल पुगेर भेटे पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई। बालेनले संवाद नगर्दा न्यू रोडमा देखियो डर। न्यू रोड क्षेत्रका स्थानीयवासी तथा व्यवसायीहरूद्वारा फुटपाथ विस्तारमा अवरोध। मेलम्सीको पानी नआएसम्म वैकल्पिक माध्यमबाट काठमाडौँमा पानी वितरण गर्न खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। बंगलादेशमा विद्यार्थीमाथिको दमन बन्द गर्नुपर्ने भन्दै अनेरा सोभियोको प्रदर्शन। अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च, नेपाली मुद्राको अवमूल्यन। आयातदेखि अन्तर्राष्ट्रिय ऋणको ब्याजलाई समेत असर गर्ने। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशको आरक्षण विरोधी आन्दोलनमा 35 जनाको मृत्यु, देशभर कर्फ्यू आदेश जारी। इजरायलले प्यालेस्टाइनको भूमि कब्जा गरेर बस्ती बसालेकोमा अन्तर्राष्ट्रिय अदालतद्वारा निन्दा। खेल खबरमा काभा अन्डर 20 महिला भलिबलमा नेपालको पहिलो जित र आजको हेल्थ टिप्स अन्तर्गत बच्चाको मानसिक विकासका लागि खुवाउनु पर्ने खानाहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 6 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 21 तारिक। आज असार शुक्ल पक्षको पूर्णिमा तिथि। आज गुरु पूर्णिमा र व्यास जयन्ती पनि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो।
मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिने सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिँदैछन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा उनले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री पदमा नियुक्त भएपछि 30 दिनभित्र संसद बैठकबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसको समर्थनमा असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। प्रधानमन्त्री ओलीलाई सत्ता घटक दल नेपाली काङ्ग्रेसको 88, नेकपा एमालेको 78, अशोक राई नेतृत्वको जसपाको 7, जनमत पार्टीको 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको 5, लोसपाको 4, नागरिक उन्मुक्ति पार्टीको 4, स्वतन्त्र 2 गरी 194 मत पक्षमा आउने देखिन्छ। संसदमा अहिले कायम संसद संख्यामध्ये विश्वासको मत प्राप्त गर्न 138 मत आवश्यक पर्छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र राप्रपाले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन व्हिप जारी गरेको छ। एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौलाले पार्टीका सबै सांसदहरूलाई एसएमएस पठाउँदै साउन 6 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन व्हिप जारी गरेका हुन्। आज बस्ने प्रतिनिधि सभाको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुने भएकाले अनिवार्य उपस्थित भई विश्वासको मत माग्ने प्रस्तावको पक्षमा मतदान गर्नुहुन व्हिप जारी गरिएको जानकारी गराउँदछु, उनले जारी गरेको व्हिपमा भनिएको छ। संविधानको धारा 76(4) बमोजिम प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। दुई वा दुई भन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने भएको छ। शनिबार बसेको राप्रपाको निर्देशन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले प्रधानमन्त्रीले मागेको विश्वासको मतको विपक्षमा मतदान गर्न उपयुक्त हुने ठहर गरेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताए। प्रधानमन्त्री ओलीले आज विश्वासको मत लिने कार्यसूची रहेको छ। राप्रपाले वर्तमान संविधानले काम गर्दैन भनिरहेको परिस्थितिमा संविधान संशोधनको एजेन्डासहित मूलत नेपाली काङ्ग्रेस र नेकपा एमाले निर्माण गरेको नयाँ सरकारलाई प्रारम्भिक रूपमा सकारात्मक हिसाबले लिएको भए पनि तत्पश्चातका सम्पूर्ण गतिविधिहरूको विश्लेषण गर्दा राप्रपाले आज संसदमा प्रधानमन्त्रीले माग्नु भएको विश्वासको मतको विपक्षमा मतदान गर्न उपयुक्त हुने ठहर गरेको छ, पार्टीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमाले काङ्ग्रेस गठबन्धन सरकारलाई विश्वासको मत नदिने बताएका छन्। सरकारले गरेका राम्रा कामको समर्थन गर्ने र नराम्रा कामको विरोध गरिने बताउँदै केसीले प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत नदिने बताएका हुन्। प्रगतिशील पत्रकार संघ नेपालले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सरकार चलाउनेहरूको चरित्र र व्यवहार गतिलो नभएकोले विश्वासको मत दिन नसकिने बताए। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी ओलीबीच असार 17 गते राति भएको सहमति सार्वजनिक गर्नुपर्ने समेत अध्यक्ष केसीको भनाइ छ। रातारात गरेको 7 बुँदे सहमतिमा भएका विषय जनतालाई जानकारी गराउनु पर्ने बताउँदै उनले भने, जनताको आँखामा छारो हालेर देशलाई कमाई खाने भाँडो बनाउन पाइँदैन। छलछामको राजनीतिले राम्रो सन्देश नदिने बताउँदै उनले काङ्ग्रेस एमालेको बीचमा भएको 7 बुँदेमा संविधान संशोधन गरेर प्रदेश हटाउने सहमति भए सरकारलाई समर्थन गर्न सकिने बताए। पूर्व उपप्रधानमन्त्री समेत रहेका अध्यक्ष केसीले काङ्ग्रेस र एमाले गठबन्धनको सरकार कहिलेसम्म टिक्छ अहिले केही भन्न नसकिने बताए। उनले सत्ता चलाउँदै आएका नेताहरूको गल्तीका कारण लोकतन्त्र र गणतन्त्रको स्थायित्व हुन नसकेको दावी गरे। केसीले अब फेरि संसद विघटन हुन सक्ने पनि आशंका गरेका छन्। ओलीले विगतमा अदालतले गलत ठहर गरेर फैसला गर्दा पनि दुई पटकसम्म संसद विघटन गरेका थिए। त्यो कुरा गल्ती हो भनेर अहिलेसम्म स्वीकारेका छैनन्। केसीले भने फेरि पनि संसद भत्काउने र मुलुक प्रतिगमनतिर जाने डर छ।
काङ्ग्रेस र एमाले गरेको भनिएको 7 बुँदे सहमति अहिलेसम्म सार्वजनिक किन नगरेको भनेर नेता केसीले प्रश्न समेत गरेका छन्। काङ्ग्रेस र एमाले स्थायित्व चाहेको भए 2079 को चुनावको नतिजा आए लगत्तै सोचेर दुई ठूला दल मिलेर सरकार बनाउनु पर्ने केसीले बताए। विगतमा एमाले अध्यक्ष ओलीले प्रचण्डलाई स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै जाने हो, गठबन्धन 2084 सम्म जान्छ भनेको उल्लेख गर्दै केसीले नयाँ गठबन्धनले स्थिरता दिन्छ भनेर पत्याउन नसकिने बताए। नेपालको राजनीतिमा सिद्धान्त इमान जवान छैन, छलकपट जाल झेल मात्रै छ, त्यसैले यो सरकार लामो समयसम्म टिक्छ भनेर भन्ने अवस्था छैन। केसीले भने यहाँ एउटालाई खेलाएर अर्कोलाई गलाउने, अर्कोलाई प्रयोग गरेर अर्कोलाई सिद्ध्याउने, आफू जोगिने खेल मात्र हुन्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनसम्म माओवादी केन्द्रसँग सहकार्य नगर्ने शर्तमा काङ्ग्रेससँग मिलेर सरकार बनाएको बताएका छन्। शुक्रबार दोहामा प्रवासी मञ्चको 7औं अधिवेशनमा पोखरेलले राजनैतिक स्थायित्वका लागि एमाले काङ्ग्रेस सरकार बनेको बताए। उनले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै बेइमानीका कारण अघिल्लो सरकार ढलेको आरोप लगाए। उनले प्रचण्डले चुलबुल गर्दा हुँदा खाँदाको सरकार ढलेको टिप्पणी गरे। देशमा 20 सिटे पनि प्रधानमन्त्री बन्ने अवस्था आएपछि जनताको अभिमत प्राप्त दलहरूले नयाँ सरकार गठन गर्यौं, उनले भने। एमाले नै देशलाई समृद्ध बनाउने भन्दै उनले अब नेपालमा साना दलको काम नरहेको तर्क गरे। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपालमा रेमिट्यान्सलाई कसरी व्यवस्थित गर्ने भन्ने चुनौती रहेको बताए। उनले रेमिट्यान्सको पैसा उत्पादनमा लगाउनु पर्ने धारणा व्यक्त गरे। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस र एमाले बीच भएको सहमति प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदबाट सार्वजनिक गर्नुपर्ने बताएका छन्। 42औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले आफै हस्ताक्षरकर्ता नै भएकाले ओलीले उक्त सहमति सार्वजनिक गर्नु उनको जिम्मेवारी भएको बताए। प्रधानमन्त्री ओलीले आज प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। हाम्रो समर्थनमा बन्ने प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा संसदमा आफ्नो विचारहरू राख्दै गर्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदाका बीचमा समझदारी भयो भनिएको छ। 7 बुँदा के हो भन्ने कुरा त्यहाँ पढेर सुनाउनु पर्छ भन्ने म ठान्छु, थापाले भने। काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति आफूहरूले पढेको र काङ्ग्रेसले त्यसै अनुसार कार्य सम्पादन समिति र संसदीय दलबाट निर्णय गरेको थापाले बताए। हामीले पढ्यौं, पढेकै आधारमा पार्टीभित्र निर्णय गर्यौं, पढेका आधारमा निर्णय गरेको हुनाले त्यसको मर्यादा राखौं भन्ने सोच्यौं। स्वयं त्यसको हस्ताक्षरकर्ता प्रधानमन्त्री बन्नु भएकाले उहाँको अर्थात् संसद मार्फत सहमति सार्वजनिक गर्ने जिम्मेवारी पनि हो, अवसर पनि हो र मलाई विश्वास पनि छ, थापाले भने। संसदमा दुई ठूला र आपसी प्रतिस्पर्धामा रहेका दलहरूबीच नै समझदारी भएकोमा विभिन्न आशंका रहेको भन्दै उनले तर समझदारी भइसकेकाले त्यसको पालना गर्नुपर्ने र कामबाट यो समझदारीलाई पुष्टि गर्नुपर्ने बताए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चकचक नगरेको भए काङ्ग्रेस र एमाले बीच सहमति नहुने थापाले बताए। उनले अबको 2 वर्ष काङ्ग्रेसले ढुक्कसँग प्रधानमन्त्री ओलीलाई काम गर्न दिने बताए। कुनै अलमलमा नेपाली काङ्ग्रेस पर्दैन, जे लिखित समझदारी गरेको छ त्यसमा तलमाथि गर्दैन, यस्तै अपेक्षा नेकपा एमालेबाट पनि गर्छौं। उनले भने अहिले दलहरूप्रति नेताहरूप्रतिको विश्वसनीयता ठूलो परीक्षणमा छ। दुई ठूला दल मिलेर स्थिर सरकार बन्नु मात्र ठूलो कुरा नभएको भन्दै थापाले यसबाट नागरिकले के लाभ पाउँछन् त्यो ठूलो कुरा भएको बताए। यो स्थिरताको लाभ अर्थतन्त्र र सुशासनमा देखिनुपर्ने उनको भनाइ छ। काङ्ग्रेस एमाले बीचको सहमतिका कारण कुनै पनि गैरकानुनी काम र भ्रष्टाचारमा उन्मुक्ति पाउन नहुने पनि उनले बताए। काङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दा यसबाट कोही मान्छेले अपराध गर्छ, गलत गर्छ, गैरकानुनी काम गर्छ, भ्रष्टाचार गर्छ भने त्यो काङ्ग्रेस होस् कि एमाले होस् कि जति दण्ड पाउनुपर्ने हो उसले पाउनै पर्छ, उनले भने। काङ्ग्रेस वा एमाले भएका कारण गैरकानुनी काममा छुट पाउन थालेमा सुशासनको कुरा जति गरे पनि अर्थ नहुने उनको भनाइ छ। महामन्त्री थापाले काङ्ग्रेस र एमाले मात्र मिलेर संविधान संशोधन गर्न नसकिने हुनाले तत्काल यो विषयमा प्रवेश नगर्न सुझाव दिएका छन्। संविधान संशोधनका लागि माओवादी र अन्य दलको पनि सहयोग चाहिने भन्दै उनले पहिले सुशासनको काम गरेर विश्वासको वातावरण बनाउनु पर्ने बताए। संविधानको अहिलेसम्मको अभ्यासबाट 200 जनाभन्दा ठूलो सांसद नचाहिने पुष्टि भएको, सङ्घीय सरकारमा 10 मन्त्रालय भए पुग्ने देखिएको महामन्त्री थापाले बताए। यस्तै प्रदेशको मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्ने र 5 जना मन्त्री भए पुग्ने देखिएको पनि उनको भनाइ छ।
दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको गठबन्धन विरुद्ध चारवटा साना दलले संयुक्त रूपमा सङ्घर्ष गर्ने भएका छन्। साना चार दल तराई मधेस लोकतान्त्रिक पार्टी, नेकपा एकीकृत समाजवादी, मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल र नेपाल सद्भावना पार्टीले वर्तमान सरकार विरुद्ध सङ्घर्ष गर्ने बताएका हुन्। उनीहरूले संयुक्त मधेस सङ्घर्ष समिति गठन गरेका छन्। समितिले विज्ञप्ति निकालेर बहुदलीय लोकतन्त्रको स्वरूप सिद्ध्याएर दुई दलीय स्वरूपमा लैजाने षड्यन्त्र भइरहेको जनाएका छन्। वर्तमान गठबन्धनको सरकार विरुद्ध साउन 26 गते जनकपुर धाममा बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने समितिले निर्णय गरेको माओवादी केन्द्रको मधेसी मुक्ति मोर्चाका इन्चार्ज मातृका यादवले जानकारी दिएका छन्। नेपालका लागि भारतीय राजदूत रहिसकेका केबी राजनले 75 वर्षको नेपाल भारत सम्बन्धको इतिहासमा अहिले जस्तो कहिले खराब नरहेको टिप्पणी गरेका छन्। भारतबाट लामो समय नेपालमा रहेर राजदूत तथा अन्य पदमा रहेर काम गरेका राजनले नेपालको तर्फबाट भारतलाई ठूलै खतरा रहेको पनि दावी गरेका हुन्। नेपालबारे उनको प्रकाशित पुस्तक काठमाडौँ क्रोनिकल रिक्लेमिङ इन्डिया नेपाल रिलेसन्सबारे पत्रकारसँग संवाद गर्दै पूर्व राजदूत राजनले भारतलाई नेपालीबाट होइन अरू देशले नेपाललाई भारतको विरुद्धमा प्रयोग गर्ने खतरा रहेको धारणा राखे। पछिल्लो समय चीनले नेपाललाई भारतको विरुद्ध प्रयोग गरिरहेको बताउँदै उनले भने, यो होइन कि चीन नेपालमा तिब्बतलाई लिएर मात्र चिन्तित छ र तिब्बतकै कारण नेपाललाई हेर्न चाहेको छ। आफ्नो गहिरो रणनीतिक स्वार्थका कारण उसले नेपाललाई प्रयोग गर्न चाहेको छ। यसको मतलब भारतको विरुद्धमा जुन विदेशी शक्तिहरू छन् उनीहरूले नेपाललाई प्रयोग गर्न सक्छन् र गरिरहेका छन्। भारतमा नेपाल मामिलाका जानकार मानिएका पूर्व राजदूत राजनले चीनको मामिलामा नेपाल भारतको साथ रहोस् भनेर भारतले चाहेको र भारतका लागि हिमाल एउटा बोर्डरको रूपमा रहोस् भन्ने अपेक्षा रहेको बताए। नेपाल भारत र चीनको बीचमा बफर जोनको रूपमा काम गरोस् भन्ने पनि भारत चाहेको छ, तर पछिल्लो समय नेपाल चीनतर्फ हेर्न थालेको र चीन कार्ड खेल्न थालेको टिप्पणी गरे। यसले गर्दा चीनले नेपालबाट ठूलो ठूलो स्वरमा बोल्न लागेको आरोप लगाउँदै उनले भने, चीनले नेपाललाई भारतमाथि विश्वास नगर्न भनिरहेको छ। कहिलेकाहीँको अवस्था हेर्दा लाग्छ नेपालले पनि चीनले भनेको मानिरहेको छ। नेपाल कहिले कुनै देशको गुलाम नभएको र जहिले स्वतन्त्र राष्ट्रको रूपमा रहेको जिकिर गर्दै उनले भारतले पनि नेपाल सधैँ स्वतन्त्र राष्ट्रकै रूपमा रहोस् भन्ने चाहेको स्पष्ट पारे। तर नेपाल कहिलेकाहीँ यताउति ढल्कने गरेको उनले टिप्पणी गरेका छन्। नेपालले नयाँ नक्सा पारित गरेको र त्यो नक्सालाई 100को नोटमा राख्ने निर्णय पनि गरिसकेकोले यसले भारतलाई निकै गम्भीर बनाएको उनले बताए। यो घटनाले अब नेपाल भारत बीचको सीमा विवाद कहिल्यै समाधान नहुने उनले स्पष्ट पारे। उनले भने, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा रहेको सरकार जुन एमालेसँगको गठबन्धनमा बनेको थियो, उसले 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्ने निर्णय गरेको छ। यो आवश्यक नै थिएन। यो निर्णय गर्ने प्रधानमन्त्रीलाई थाहा थियो कि यो निर्णयपछि नेपाल भारतबीच रहेको सीमा समस्या कहिल्यै समाधान हुँदैन। नक्सा कार्यान्वयनमा नआए पनि धेरै पछि त्यो 100को नोट नेपाली जनताले हेर्दा उसलाई लाग्नेछ कि भारतले नेपालको भूमि कब्जा गरेको छ। यसले भारतप्रति नकारात्मक सोच तयार हुने उनले जिकिर गरे। लिपुलेक, कालापानी, लिम्पियाधुरा धेरै पहिलादेखि भारतको अधीनमा रहेको दावी गर्दै राजनले नेपालले कहिले पनि त्यसमा आफ्नो दावी नगरेको तर अहिले आएर दावी गर्नुका पछाडि धेरै कारणहरू रहेको बताए। यसले दुई देशबीचको सम्बन्धमा असर गरेको छ। यो असर लामैसम्म रहन्छ। नेपालमा यसअघि पनि भारतको विरुद्ध थुप्रै गतिविधिहरू भएका थिए। हवाई जहाज अपहरणदेखि लिएर सीमा वारपारका समस्या, आतंकवादी घुसपैठ जस्ता कुराहरू नेपालबाट नै भएको थियो। भारतले त्यसलाई नजरअन्दाज गर्दै आइरहेको थियो, तर अब भारत पनि नेपालको बारेमा गम्भीर हुन जरुरी छ उनले भने। नेपालमा भइरहेको गतिविधिलाई गम्भीर रूपमा अध्ययन गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने बेला आएको बताउँदै उनले भने, नेपाल भारतको यति नजिक छ कि हामी सोच्न बाध्य भएका छौँ कि नेपालमा यो के भइरहेको छ। हामीले बुझ्नुपर्छ नेपालको तर्फबाट पनि खतरा हुन सक्छ, त्यसले रोटीबेटीको सम्बन्धमाथि पनि खतरा हुन सक्छ। पुरै विश्वमा नेपाल र भारत जस्तो सम्बन्ध कहीँ पनि नरहेको बताउँदै उनले थपे, हामी पनि नेपाल जाँदा त्यही आफ्नै परिवारका सदस्यलाई भेट्न आएको जस्तो महसुस हुन्छ, तर यो सम्बन्ध अहिले खतरामा छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजतन्त्र नै मुलुकको विकासको बाधक भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष भट्टराईले जटिल भौगोलिक अवस्था र उत्पादनको साधनको कमीका कारणले पनि नेपाल विकासमा अझै पछि परेको जिकिर गरे। उनले भारतसँग खुल्ला सिमानाका कारण पनि नेपालको विकासमा अल्झना आउने गरेको बताए। सुगौली सन्धि लगायतका भारतसँगको असमान सम्बन्धलाई नसच्याएसम्म नेपालको विकास नहुने अध्यक्ष भट्टराईको निष्कर्ष थियो। अध्यक्ष भट्टराईले पुराना राजनीतिक नेतृत्वलाई सम्मान गर्दै मुलुकलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता पनि औँल्याएका छन्।
राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपालमा कार्यरत विदेशी राजदूतहरूलाई खुल्ला पत्र लेखेका छन्। आफ्नो सामाजिक सञ्जालमा पत्र लेख्दै मिश्रले नेपालमा आएका राजदूतहरूलाई कूटनीतिक आचरण पूरा गर्न आग्रह गरेका छन्। उनले नेपाली नेताहरू कमसल हुँदैमा नेपालमा आएर राजदूतहरूले कूटनीतिक आचरण मिच्न नहुने बताएका छन्। उनले लेखेका छन्, निराशाजनक कुरा यो छ कि तपाईहरूमध्ये धेरैले नवनियुक्त मन्त्रीहरूलाई सिधै भेटेर बधाई दिनुहुन्छ। यसको कुनै जरुरत छैन। यस्तो कुरा तपाईहरूको देशमा हुँदैन। नेपालका राजदूतहरूले मन्त्रीहरूसँगको सिधा सम्बन्ध भएकोमा गर्व गर्नुमा कुनै तुक नभएको भन्दै नेता मिश्रले यसो हुनुमा नेपाली नेताहरूकै दोष भए तापनि राजदूतहरूको पनि यसमा कूटनीतिक सभ्यपना नदेखिएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादीलाई आफूहरूले घुस खान सिकाएको बताएका छन्। बाबुराम भट्टराईको पुस्तक विमोचन कार्यक्रममा बोल्दै राष्ट्रिय राजनीतिमा धेरै पछि आएको माओवादीलाई घुस खान आफूहरूले सिकाएको बताएका हुन्। उनले भने, सम्भवतः 10-15 वर्ष राम्रो र बलियो सरकारले शासन गरेमा रोजगारी र गरिबी लगायतका समस्या समाधान हुन सक्छ। उनले राम्रो सरकार भन्नाले घुस खाने नेताहरू नभएको पार्टीको शासनलाई बुझ्नुपर्ने व्याख्या समेत गरे। भूषालले राजाले परम्पराका आधारमा घुस खान सिकेको हुन सक्ने समेत आकलन गरे। यसपछि नेपाली काङ्ग्रेसले संस्थागत रूपमा राजासँग घुस खान सिकेको भूषालको भनाइ छ। यस्तै नेकपा एमाले काङ्ग्रेससँगको सङ्गतबाट घुस खान सिकेको उनको तर्क छ। हामी एमाले बनेर काङ्ग्रेससँग घुस खान सिक्यौँ, भूषालले भने, हामी दुईटै मिलेर माओवादीलाई घुस खान सिकायौँ भन्ने लाग्छ। उनका अनुसार माओवादीले काङ्ग्रेस र एमाले आफू अनुकूल नै बनाएको हो। मुलुकले दुःख पाउनुको कारण नै सिक्न नहुने विषय सिकेर घुस खानु भएको उनले बताए। हामीले स्ट्रेचर नै यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक अन्य काम नै गर्दैन, भूषालले भने। यही कारण हामी सबै मिलेर एउटा शक्तिशाली पार्टी बनाउन जरुरी छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमालेसँग मिल्नुको औचित्य काङ्ग्रेसले पुष्टि गर्न सक्नुपर्ने बताएका छन्। 42औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमालेसँगको गरेको सहकार्यको औचित्य कामबाट पुष्टि गर्नुपर्ने बताए। उनले भने, म सबैलाई सधैँभरि झुक्याउन सक्छु भन्ने भ्रम प्रचण्डले नपालेको भए अहिलेको यो सरकार बन्दैन थियो। उहाँको चकचककै कारणले यो परिस्थिति निर्माण भएको हो। त्यसैले एमालेसँग साझेदारीको परिस्थिति निर्माण भयो। उनले आज प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिनु अघि भएको भनिएको 7 बुँदे सहमति पढेर सुनाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफूहरूले उठाएका मुद्दामा सहकार्य गरे पनि मौन नबस्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै ओलीको विषयमा आफूहरूले उठाएको मुद्दा काङ्ग्रेसले नथन्काउने बताएका छन्। उनले भने, ओली सरकारलाई सफल बनाउन हामी काङ्ग्रेसले साथ दिन्छौँ। हामी उभिएर विश्वासको मत दिएका छौँ। त्यसकारण तपाईँको बारेमा हामीले उठाएका सबै मुद्दा थानको लगाउँछौँ भन्ने बिल्कुल होइन। उहाँहरूको सन्दर्भमा सरकारले गर्ने कमी कमजोरीमा मौन बस्छौँ त्यो पनि होइन। नयाँ सरकार बनेर नेपाललाई नवीन सम्भाव्यतिर लैजान दुई ठूला दल मिलेको उनले बताएका छन्। उनले अगाडि भने, दुई ठूला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्ष स्वर कमजोर हुन्छ कि भन्ने आम बौद्धिक वर्गमा चिन्ता छ। मैले यहाँ भन्नुपर्छ, माओवादी खरो ढङ्गले नै प्रतिपक्षको रूपमा प्रस्तुत हुन्छ, रासोपाले पनि बन्नुपर्छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले काङ्ग्रेस एमाले नेतृत्वको सरकार तानाशाही बन्छ भन्ने कुरामा सत्यता नरहेको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार तानाशाही बन्नुपर्ने कुनै कारण नरहेको बताएका हुन्। सरकारले लोकतन्त्रलाई सुदृढ बनाउने, गणतन्त्रलाई संस्थागत गर्ने र यसमा भएका कमी कमजोरी सुधार गरेर अगाडि बढ्ने उनको भनाइ छ। सरकार तानाशाही बन्नुपर्ने कुनै कारण छैन। दुईवटा पार्टीको विशेष पहलबाट लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ। बरु यो सरकारले लोकतन्त्रलाई सुदृढ बनाउने, गणतन्त्रलाई संस्थागत गर्ने र यसमा भएका कमी कमजोरी सुधार गरेर जनताको समस्या समाधान गर्ने मुख्य उद्देश्य हो, मन्त्री शाहीले भने। मन्त्री शाहीले वर्तमान सरकार काङ्ग्रेस एमालेका शीर्ष नेताहरूले सुझबुझका साथ गठबन्धन बनाएको बताउँदै 2084 को निर्वाचनसम्म यही गठबन्धन सरकार अगाडि बढ्ने दावी गरे। उनले सरकार फेरबदलबाट जनता हैरान भइसकेको बताउँदै काङ्ग्रेस एमाले गठबन्धन अन्तिम विकल्प रहेको बताए। यो सरकारले पूर्ण रूपमा राजनीतिक स्थायित्व दिन्छ, बीचमा तलमाथि हुने प्रश्नै आउँदैन, यो अन्तिम विकल्प हो। धेरै विकल्पहरू प्रयोग भइसके, जनता सरकार फेरबदलको खेलले आजित भइसकेको अवस्था छ। त्यसकारणले आम जनताको चाहना र भावना दुई दल मिलेर राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने थियो। दुई दलका शीर्ष नेतृत्वले यो कुरा महसुस गरेर सहमति गरेको हुनाले यो सरकार पूरा अवधि अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ, उनले भनेका छन्। प्रतिपक्षमा रहेका नेकपा माओवादी केन्द्रसहित तीन दलका नेताहरूबीच सिंहदरबारमा भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल र रासोपाका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको हो। भेटमा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा विश्वासको मत लगायतका विषयमा छलफल भएको बुझिएको छ। गत 13 असारमा सार्वजनिक माध्यमिक शिक्षा परीक्षाको नतिजामा चित्त नबुझेर पुनर्योग रिटोटलिङ गर्दा थप 94 जना परीक्षार्थीले 4 जीपीए ल्याएको पाइएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नतिजा सार्वजनिक गर्दा 186 जनाले मात्र 4 जीपीए ल्याएका थिए। परीक्षामा सहभागी मध्ये करिब 48% मात्र 11 पढ्न योग्य भएका थिए भने 52% अनुत्तीर्ण भएका थिए। परीक्षा नियन्त्रण कार्यालयले पुनर्योग गर्न दिएको समयमा 19,600 विद्यार्थीले आवेदन दिएका थिए, जसमध्ये 9,646 जनाको कार्यालयले पुनर्योगको नतिजा सार्वजनिक हुँदा थप 94 जनाको 4 जीपीए आएको कार्यालय स्रोतले जानकारी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता केशव प्रसाद दाहालले विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा कुनै कमजोरी नभएको र विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क कम्प्युटरमा चढाउने इन्ट्री गर्ने क्रममा कमजोरी भएको जानकारी पाएको बताएका छन्। नियन्त्रकज्यूले जानकारी दिएअनुसार कपी एक्जामिन सही ढङ्गले भएको तर नम्बर कम्प्युटरमा इन्ट्री गर्ने क्रममा कमजोरी भएको छ। उनले भने 68 अङ्कलाई 08 चढाइएको छ, 77 अङ्कलाई 11 चढाइएको पाइएको भन्ने छ। अङ्ग्रेजी अङ्कमा नबुझेर त्यसरी गल्ती भएको हो कि भन्ने बुझिन्छ। अक्षरमा लेखिएकोलाई ध्यान नदिएको पाइयो। कम्प्युटरमा अङ्क टाइप गर्ने प्राविधिकको कमजोरीले पुनर्योगको नतिजामा फरक आइरहेको प्रवक्ता दाहालको भनाइ छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल यो नतिजाले शिक्षक कर्मचारीको लापरवाहीले प्रणालीमाथि नै अविश्वास बढ्ने स्थिति सिर्जना भएको बताए। रिटोटलिङ गर्दा दशमलवमा अङ्क फरक पर्नु स्वाभाविक मान्न सकिन्छ, तर एनजीए आएकाको 4 जीपीए आउनुले गम्भीर लापरवाही भएको देखिन्छ। उनले भने यसलाई मानवीय त्रुटिको नाम दिएर सामान्य बनाउन नहुने भन्दै उनले यति ठूलो कमजोरीमा संलग्नलाई दण्ड दिनुपर्ने बताए। सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको छाता संगठन प्रिन्सिपल एसोसिएसन अफ नेपाल पानका अध्यक्ष सुदाम प्रसाद गौतमले पुनर्योगको नतिजाले परीक्षा प्रणाली कमजोर छ भन्ने देखाएको बताए। पुनर्योगको नतिजालाई स्वाभाविक रूपमा लिन नसकिने भएकाले परीक्षा बोर्डले यसको समीक्षा गर्नुपर्ने उनले बताए। अहिलेको नतिजालाई लिएर परीक्षण प्रणालीमाथि शङ्का बढेकाले अर्को वर्ष पुनर्योगको लागि आवेदन दिनेको संख्या झन बढ्ने उनले बताए। पुनर्योगको निवेदनपछि नतिजा फरक पर्नुले धेरै विद्यार्थीलाई अन्याय भएको देखिएको शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला बताउँछन्। नम्बर चढाउने ठाउँमा त्रुटि भएको परीक्षा बोर्डले भनिरहेकाले ती कर्मचारीको गैर जिम्मेवारीपनले विद्यार्थी मर्कामा परेको उनको भनाइ छ। मानवीय त्रुटिको रूपमा गल्ती हुने जोखिमलाई कम गर्न क्रस चेक नगरेर बोर्डले गल्ती गरेको प्राध्यापक डाक्टर कोइरालाको बुझाइ छ। परीक्षा बोर्डले मानवीय त्रुटि भनेर पन्छाउने प्रयास गरिरहेको छ, तर यो नतिजा हेर्दा परीक्षण गर्ने शिक्षक अथवा नम्बर चढाउने कर्मचारी मध्ये एकको लापरवाही देखिन्छ र क्रस चेक गर्नबाट बोर्ड पनि चुकेको देखिन्छ उनले भने। 13 असारमा सार्वजनिक एसईई को नतिजा अनुसार 4,64,785 जनाले एसईई दिएकोमा 2,42,313 जना 11 कक्षामा पढ्न पाउने भएका थिए। उनीहरूमध्ये 19,600 जनाले पुनर्योगको निवेदन दिएका थिए। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सैद्धान्तिक र आन्तरिक परीक्षाको मूल्याङ्कन फरक फरक हुने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। निर्देशिकामा दुईभन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउने व्यवस्था छ। तर ठूलो संख्याका विद्यार्थीले मौका परीक्षामा सहभागी हुन नपाउने भएपछि शिक्षा मन्त्रालयले निर्देशिका संशोधन गरेर सबै विद्यार्थीले मौका परीक्षा दिन पाउने व्यवस्था गरेको छ। यो परीक्षा 23 साउनमा हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशन अवज्ञा गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएको 6 उद्योगको लाइन जोड्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री ओलीले शुक्रबार अपराह्न ऊर्जा मन्त्री दीपक खड्का एवं उद्योग मन्त्री दामोदर भण्डारीसहित प्राधिकरणका पदाधिकारी र उद्योगीहरूसँग छलफल गरी कुनै पनि हालतमा काटिएको लाइन शुक्रबार नै जोडिदिन निर्देशन दिएका थिए। सोही बैठकमा घिसिङले सञ्चालक समितिको बैठक बसेर यसबारे निर्णय लिने बताएपछि प्रधानमन्त्रीले आजै बोर्ड बैठक राख्न भनेका थिए। प्रधानमन्त्रीसँगको बैठकमै बोर्ड अध्यक्ष, ऊर्जा मन्त्री, सदस्य ऊर्जा सचिव तथा कार्यकारी निर्देशक घिसिङसहित 3 जना नै उपस्थित नै रहेको र थप 2 बोर्ड सदस्यलाई समेत बोलाएर बैठक बस्न र लाइन जोडिदिन प्रधानमन्त्रीले कडा निर्देशन दिएका थिए। सोअनुसार अध्यक्ष तथा ऊर्जा मन्त्री दीपक खड्काले बोर्ड बैठक राखे, तर सो बैठकमा घिसिङले पुनः लाइन जोडिदिने निर्देशन ऊर्जा मन्त्रालयबाट आउनुपर्ने अड्डी राख्दै सो निर्णय हुनै नदिएको बोर्ड सदस्यले जानकारी दियो। बोर्ड बैठकमा केही घण्टा अघि नै प्रस्ताव जानुपर्ने व्यवस्था भएको र ऊर्जा मन्त्रालयबाट पनि केही कागजात चाहिने भएपछि लाइन जोडिदिने विषयमा केही निर्णय नभएको ऊर्जा मन्त्री खड्काले बताए। प्राधिकरणको बोर्डबाट निर्णय हुने प्रक्रिया पनि पूरा नहुने देखियो। शुक्रबार ऊर्जा मन्त्रालयबाट पत्र बनाउन कर्मचारी पनि मन्त्रालयमा थिएनन्, त्यसो हुँदा निर्णय गर्न सकिएन, मन्त्री खड्काले बताए। तर मन्त्रालय स्रोतका अनुसार यी दुवै कुरा गलत हुन्। बोर्डमा घण्टौं अघि प्रस्ताव पनि जानु पर्दैन, बोर्डमा मन्त्रालयले कुनै कागजात पठाउनु पनि पर्दैन। लाइन जोड्ने निर्णय हुन नदिन घिसिङले बोर्डलाई मिसलिड गरेका मात्रै हुन्, स्रोतले भन्यो। प्रधानमन्त्रीको निर्देशन अनुरूप उद्योगीहरूसँग लिनुपर्ने रकम लिने पनि र लाइन पनि जोडिदिने प्रयास गरेको भए पनि सफल हुन नसकेको मन्त्री खड्काले बताए। प्रधानमन्त्रीसँगको छलफलमै कार्यकारी निर्देशक घिसिङले लाइन जोडिदिने विषयमा आफूले केही निर्णय गर्न नसक्ने बताएपछि प्रधानमन्त्रीले तपाई निर्णय गर्नुहुन्न भने तपाईका बारेमा हामी निर्णय गर्छौँ भनेका थिए। यसरी प्रधानमन्त्री स्पष्ट रूपमा आफूलाई हटाउने सङ्केत गरेपछि र मन्त्री खड्का समेत शुक्रबार नै बोर्ड बैठक बोलाउन तयार भएपछि बैठक भयो, तर घिसिङले प्रक्रिया देखाएर अड्को थापेको स्रोतले बताए। प्रधानमन्त्रीले आवश्यक निर्णय गरेर लाइन जोडिदिनुहोस्, लाल आयोगको सिफारिस अध्ययन गरेर मन्त्री परिषदले आवश्यक निर्णय गर्छ भन्ने निर्देशन दिएका थिए। 5 गते शनिबार रहेको र 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम रहेकाले शुक्रबार यसबारे निर्णय नभएर सोमबार पुग्ने देखिएपछि प्रधानमन्त्री ओलीले शुक्रबार नै लाइन जोडिदिन चाहेका थिए। तर करिब 3 घण्टा बसेको बोर्ड बैठकबाट घिसिङले कुनै निर्णय हुन दिएनन्। शनिबार पुनः बोर्ड बैठक बस्न सक्ने ऊर्जा मन्त्रालय स्रोतले जानकारी दियो। यसअघिको सरकारले सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा गोलमटोल निर्णय गरेको थियो। त्यसपछि यो समस्या समाधान हुनुको साटो झनै बल्झिएको थियो। ओली प्रधानमन्त्री भए लगत्तै उनले समस्या समाधानको पहल गरेका छन्। सोही अनुसार उनले शुक्रबार 2 मन्त्री र अन्य सरकारवाला समेत बोलाएर छलफल गरेका हुन्। नेपालमा मनसुनपछि बाढी पहिरो लगायतका विपदमा परेर 128 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि अहिलेसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी 128 जनाको मृत्यु भएको हो। नेपाल प्रहरीले दिएको जानकारी अनुसार बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 22 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 9 जनाको ज्यान गएको छ। यस्तै काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी 143 जना घाइते भएका छन्। प्रहरीका अनुसार कोशी प्रदेशमा 49 जना, गण्डकी प्रदेशमा 12 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 66 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 8 जना बेपत्ता भएका छन्। बाढीको कारण जम्मा 182 घर डुबानमा परेको तथा 228वटा घर, 83वटा गोठ, 43वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 589वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3779 घर परिवार विस्थापित भएका छन्। मनसुनी विपदमा परी ज्यान गुमाएका 69 जनाका परिवारलाई मापदण्ड अनुरूप रु 2 लाखका दरले राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म मृत्यु भएका 69 जनाका परिवारका लागि 1 करोड 38 लाख निकासा भएको र उक्त रकमबाट कतिपय जिल्लाले प्रक्रिया पुर्याएर पीडित परिवारलाई राहत वितरण पनि गरिसकेका छन्। मनसुनको अवधिमा सबै प्रकृतिका विपदमा परेर अहिलेसम्म 125 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यसमा सबैभन्दा बढी बाढी पहिरो र चट्याङका कारण मानवीय क्षति भएको छ। मनसुनका समयमा यही देशभर परेको भारी वर्षाका कारण विपदका घटना बढेदेखि उच्च जोखिममा रहेका 125 जनालाई सुरक्षा निकायद्वारा जीवितै उद्धार गर्न सफल भएको पनि प्राधिकरणले जानकारी गराएको छ। प्राधिकरणका प्रवक्ता उपसचिव डाक्टर डिजन भट्टराईले ओखलढुङ्गा, ताप्लेजुङ, कालीकोट र बझाङ लगायतका जिल्लाबाट हेलिकप्टर मार्फत उद्धार गरिएको पनि जानकारी दिए। शुक्रबार मात्रै गएको एक महिनामा भएको मनसुनी विपदको अवस्था प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरणले जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति, नेपाल रेडक्रस लगायतका सङ्घ संस्थाद्वारा प्रभावित परिवारलाई खाद्यान्न तथा गैर खाद्यान्न वस्तु वितरण गरिएको जानकारी दिएको छ। प्रतिवेदन अनुसार मनसुनबाट प्रभावित परिवारलाई तत्काल राहत स्वरूप रु 15,000देखि 20,000सम्म वितरण गरिएको जनाइएको छ। प्रवक्ता भट्टराईका अनुसार रेडक्रसबाट हालसम्म 745 थान तारजाली, 295 थान ब्ल्याङ्केट, 205 थान म्याट्रेस, 125 थान भाँडाकुँडा, 100 थान झुल, 225 थान सरसफाई किट, 1138 मिटर कपडा उपलब्ध गराइएको र गृह मन्त्रालय मातहतका निकायबाट 520 थान त्रिपाल, 20-50 थान टेन्ट, 300 थान ब्ल्याङ्केट, 100 थान म्याट्रेस र 50 थान स्लिपिङ ब्याग उपलब्ध गराइएको छ। मनसुनको सुरुवात महिनामै भारी वर्षाले जनधनको क्षति गराएको छ। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदका बेला आफ्नो सक्रियता बढाउन सबै 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएका छन्। भर्चुअल माध्यमबाट प्रमुख जिल्ला अधिकारी, जिल्ला सुरक्षा समितिका पदाधिकारी लगायतलाई सम्बोधन गर्दै उनले मनसुनजन्य विपदबाट प्रभावित भएका नागरिकलाई राहत दिन तथा उद्धार गर्न सरकारको तर्फबाट कुनै कसर बाँकी नराखी काम गर्न निर्देशन दिए। गृहमन्त्री लेखकले सीमित स्रोत साधनका बावजुद पनि विपद व्यवस्थापनमा धेरै काम गर्नुपर्ने अवस्था रहेको बताए। विपद व्यवस्थापनका साथै जिल्लामा शान्ति सुरक्षा, लागु औषध नियन्त्रण, आपराधिक गतिविधि नियन्त्रण लगायतका विषयमा पनि सक्रिय हुन गृहमन्त्री लेखकले निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। भर्चुअल छलफलमा गृहमन्त्री सहित गृह सचिव, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सुरक्षा समितिका पदाधिकारी सहभागी थिए। पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका बस र शव खोजीका लागि भारतीय उद्धार टोली खटिएको छ। नारायणगढ मुगलिन सडकको सिमलतालबाट त्रिशुलीमा हराएका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। शवहरू भारतको सीमा क्षेत्रसम्म भेटिएका छन्। बेपत्ता भएका बस र नागरिकको खोजीका लागि नेपालले भारतको सहयोग मागेको थियो। भारतबाट खटिएको उद्धार टोली शुक्रबार राति नै हिँडेको छ। 12 सदस्यीय टोली आज नै घटनास्थल पुग्ने गृह मन्त्रालयको विपद महाशाखाका प्रमुख भीष्म कुमार भूषालले जानकारी दिए। सिमलतालमा असार 28 गते पहिरोमा परी त्रिशुली नदीमा दुईवटा बससँगै खसेका 23 जना यात्रुको शव भेटिएको छ। दुवै बसमा सवार 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्कन सफल भएका थिए भने बाँकी बेपत्ता भएका थिए। नदीमा डुबेका 62 यात्रुमध्ये शुक्रबार अपराह्नसम्म 23 जनाको शव भेटिएको थियो। 39 जनाको अवस्था अझै पत्ता लाग्न सकेको छैन। घटनास्थलबाट झन्डै 103 किलोमिटर तल गण्डक ब्यारेज वरपर अधिकांश शव भेटिएका छन्। चितवनतर्फ 5, पश्चिम नवलपरासीमा 1 र बाँकी 17वटा शव पूर्वी नवलपरासीमा भेटिएका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले आइतबार विश्वासको मत लिने भएका छन्। आज दिउँसो 1 बजे बोलाइएको बैठकमा मुख्यमन्त्री महराले विश्वासको मत लिने कार्यसूची पनि थप्न आग्रह गरेको मुख्यमन्त्रीका प्रेस सल्लाहकार कमल रायमाझीले जानकारी दिए। प्रदेश सभा सचिव दुर्लभ कुमार पुनका अनुसार मुख्यमन्त्री महराले आजको बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल भई उठेका प्रश्नहरूको जवाफ दिने सम्भावित कार्यसूची रहेको छ। यस्तै बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट मौजुदा मन्त्री परिषदमा कार्यविभाजन गरी पुनर्गठन गरिएको पत्र सभामुखले पढेर सुनाउने कार्यसूची छ। केन्द्रमा काङ्ग्रेस एमाले सत्ता सहकार्य भएपछि लुम्बिनी प्रदेश सरकारमा सहभागी एमालेका 5 जना मन्त्रीले असार 20 गते राजीनामा दिनुका साथै समर्थन फिर्ता लिएका थिए। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेललाई एमाले विश्वासको मत नदिने भएको छ। नेकपा एमाले संसदीय दल बागमती प्रदेशको शनिबार बसेको बैठकले मुख्यमन्त्री जमरकट्टेललाई विश्वासको मत नदिने र विपक्षमा मत गर्ने निर्णय गरेको हो। एमाले आफ्ना सांसदहरूलाई मुख्यमन्त्री जमरकट्टेलको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। एमाले आफ्ना सांसदहरूलाई आजको प्रदेशसभा बैठकमा अनिवार्य उपस्थित हुने र विपक्षमा मत हाल्न व्हिप जारी गरेको संसदीय दलका प्रमुख सचेतक मधुसूदन पौडेलले जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले संस्कृति नीति बनाउने घोषणा गरेका छन्। नेपाल मगर विद्यार्थी संघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री पाण्डेले सो नीति बनाउने कुरामा अब ढिलाइ गर्न नहुने पनि बताएका छन्। नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका लागि पनि आफूले सो नीति बनाउने कुरालाई पहिलो प्राथमिकतामा राख्ने उनको भनाइ थियो। मन्त्री पाण्डेले आफूले पर्यटन क्षेत्रको विकासका लागि पदभार ग्रहण गरेकै दिन पर्यटन नीतिमा संशोधन गर्ने निर्णय लिएको पनि स्पष्ट पारे। उनले भने, हाम्रो पर्यटन नीति अलि पुरानो भयो, पर्यटन नीति 2065 सालमा जारी भएको थियो, तर देशमा कोभिड लगायतका अप्ठ्याराहरू पर्यटन क्षेत्रले झेल्नु पर्यो। त्यसैले पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्नु पर्यो। त्यसकारण पर्यटन नीति परिवर्तनका लागि, यसको परिमार्जनका लागि, संशोधनका लागि मैले पहिलो निर्णय गरेको थिएँ। मलाई निकै महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ। वास्तवमा यदि मन्त्रालयले अहिलेसम्म संस्कृति नीति बनाउनेमा कुनै कसरत र काम गरेको छैन भने म यो वचनबद्धता दिलाउन चाहन्छु। संस्कृति नीति बनाउने कुरामा अब हामीले ढिलो गर्नुहुन्न। नीति बन्यो भने हामीले त्यो अनुसारको कानुन बनाउँछौँ। नीति बन्यो भने मात्रै हामीले त्यो अनुसार कार्यक्रम र योजना बनाउँछौँ। नीति बिना हामी कुहिरोको काग जस्तै हुन्छौँ। त्यसैले नेपालको संस्कृति नीतिलाई, नेपालको संस्कृतिलाई प्रवर्धन गर्नका निम्ति पहिलो काम संस्कृति नीति बनाउने हो। संस्कृति नीति बनाउने सन्दर्भमा मैले सम्पूर्ण हिसाबले प्रयत्न गर्ने कुराको विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु, उनले भनेका छन्। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरीसँग आफ्नो पुरानो साइनो भएको बताएका छन्। सशस्त्र प्रहरी बल नेपालको केन्द्रीय कार्यालय हलचोकमा निरीक्षणका लागि पुगेका गृहमन्त्री लेखकले यस्तो बताएका हुन्। 23 वर्षअघि सशस्त्र प्रहरी बलको जन्म अध्यादेशबाट भएको स्मरण गर्दै गृहमन्त्री लेखकले उक्त अध्यादेश संसदबाट पारित भएको बताए। सशस्त्र प्रहरी स्थापनाबारे अध्ययन गर्न स्वर्गीय सुभाष चन्द्र नेम्वाङको नेतृत्वमा बनेको समितिमा काङ्ग्रेसबाट सदस्यका रूपमा सहभागी भएर काम गरेको उनको भनाइ छ। सशस्त्र प्रहरीको स्थापना भएको केही समयपछि देशमा द्वन्द्व सुरु हुँदा सशस्त्र प्रहरीको प्रमुख भूमिका मुख्य रह्यो। नेपालको सुरक्षा बलको शक्तिले शान्ति सम्झौता भयो। सबैभन्दा पछि जन्मेको सङ्गठनले सबैभन्दा धेरै योगदान गर्यो, गृहमन्त्री लेखकले भने। सशस्त्र प्रहरी बलको सुदृढीकरण र वृद्धि विकासका लागि गृह मन्त्रालय साथमा रहने पनि उनले बताए। राजस्व चुहावट रोक्न यहाँहरूको ठूलो योगदान छ। प्राकृतिक प्रकोप सशस्त्र प्रहरीको भूमिका प्रशंसा गर्न लायक छ। स्रोत र साधनको अभाव छ। मन्त्रालयले बढीभन्दा बढी स्रोत साधन व्यवस्था गर्न लागि परेको छ। मित्र राष्ट्रका जिम्मेवार व्यक्तिसँग कुराकानी भएको छ, उनले भने। यस्तै सरकारको अहिलेको प्राथमिकता सुरक्षा निकायका कानुनलाई समसामयिक संशोधन गर्ने रहेको गृहमन्त्री लेखकको भनाइ छ। निरीक्षण कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले सशस्त्र प्रहरी बलको साथमा गृह मन्त्रालय रहने बताए। सशस्त्र प्रहरी बल नेपालको कानुन छिट्टै संसदमा पेश हुन्छ। सीमित साधन र स्रोतका बीचमा सशस्त्र प्रहरी बलले सीमा सुरक्षामा तदारुकता देखाएको छ। आन्तरिक र बाह्य चुनौती छन्, यसमा उच्च मनोबलका साथ काम गर्नुहुनेछ, उनले भने। उनले अहिले विपदको समय भएको भन्दै सशस्त्र प्रहरीलाई 2 महिना बढी खट्न आग्रह गरे। सशस्त्र प्रहरीका लागि भारत, चीन र अमेरिकाबाट उच्च तहको प्रविधि आउने काम भइरहेको बताउँदै सचिव अर्यालले सङ्गठनलाई बदनाम गराउने क्रियाकलाप नगर्न र सुरक्षा निकायमा चेन अफ कमान्डलाई फलो गर्नुपर्ने बताए। सशस्त्र प्रहरीको फुलीको गौरव राखी जनताको सुरक्षा गर्नुहोला, उनले भने। यस्तै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी आफ्नो काम मार्फत जनमनमा बस्न सफल भएको बताए। सरकारले आफूहरूप्रति राखेको विश्वासलाई कायम राखी काम गर्नुपर्ने उनको भनाइ थियो। सीमा सुरक्षा बलसँग सम्बन्धी कानुनमा सुधारको आवश्यकता रहेको समेत अर्यालले बताएका छन्। बिरामी भएर वीर अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भेट गरेका छन्। बिहिबारदेखि वीर अस्पतालमा उपचाररत 85 वर्षीय चन्दलाई निमोनियाको समस्या देखिएपछि अस्पताल भर्ना गरिएको उनका छोरा अरुण चन्दले जानकारी दिए। उनका अनुसार अहिले स्वास्थ्यमा क्रमिक सुधार भइरहेको र मंगलबारसम्म डिस्चार्ज हुने अपेक्षा गरिएको छ। शनिबार उद्योग मन्त्री भण्डारीले भेटेर चन्दको स्वास्थ्य लाभको कामना गरे। पूर्व प्रधानमन्त्री चन्द र भण्डारी एकै जिल्ला बैतडीका बासिन्दा हुन्। उद्योग मन्त्री भण्डारीले चन्दको स्वास्थ्य लाभको कामना गर्दै घर फर्किएपछि मन्त्रालयका विषयमा सुझाव लिन निवासमै आउने समेत बताएका छन्। उद्योग मन्त्री भण्डारीसँगै नेकपा एमालेका सुदूरपश्चिम प्रदेश सचिव रणबहादुर चन्द पनि अस्पताल पुगेका थिए। न्यू रोड क्षेत्रका स्थानीयवासी तथा व्यवसायीहरूले फुटपाथ विस्तारमा अवरोध गरेका छन्। उच्च अदालत पाटनले फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि काठमाडौँ महानगरपालिकाले बुधबारदेखि न्यू रोड क्षेत्रमा काम थालेको थियो। तर शुक्रबार बिहानैदेखि स्थानीय विरोधमा उभिए। स्थानीयको चाहना विपरीत बल प्रयोग गरेर फुटपाथ विस्तारको काम थालेको भन्दै उनीहरूले अवरोध गरेका हुन्। स्थानीयवासी तथा व्यवसायीको विरोधमा महानगरपालिका 22 नम्बरका वडाध्यक्ष चिनकाजी महर्जन समेत सहभागी थिए। मेयर विरुद्ध नाराबाजी गर्दै न्यू रोडमा प्रदर्शन गर्दा केही बेर नगर प्रहरीसँग धकेला धकलको स्थिति भएको थियो। दिउँसोसम्म सडक नछाडेका उनीहरूले सडक खन्न ल्याएको डोजर चलाउनै दिएनन्। अपराह्न महानगरले डोजर चलाउने पुनः प्रयास गर्दा स्थानीयवासीसँगै 22 नम्बरका वडाध्यक्ष महर्जन आफै डोजरमाथि नै चढेर विरोध गरेका छन्। महानगरका अनुसार फुटपाथ विस्तार गर्न अघिल्लो आर्थिक वर्षमै विस्तृत परियोजना प्रतिवेदन DPR गरेर आरोग्य साइटेक जेबीलाई ठेक्का लगाइएको थियो, तर सडक विभागले सहमति नदिएकाले लामो समय काम सुरु हुन सकेन। 12 जेठमा महानगरले फुटपाथ विस्तारका लागि सडक खन्यो, तर केही बेरमै सडक विभागको टोली आएर अनुमति नलिई सडक काट्न थालेको काम रोक्यो। यसलाई लिएर महानगर र सडक विभागबीच आरोप प्रत्यारोप भयो। महानगरका वडाध्यक्षहरूले समेत साथ नदिएपछि काठमाडौँका मेयर बालेन सडक विभाग विरुद्ध उच्च अदालत गए। 30 असारमा उनकै पक्षमा आदेश आयो। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म फुटपाथ विस्तार रोक्न सडक विभागले महानगरलाई लेखेको पत्र कार्यान्वयन नगर्नु। अदालतले बाटो खोलेको तेस्रो दिन 2 साउनमा महानगरले फेरि फुटपाथ विस्तारको काम थाल्यो। तर बिहिबार स्थानीयवासी र व्यवसायीहरू फेरि विरोधमा उत्रिए। त्यही प्रदर्शनमा भेटिएका न्यू रोड धर्मपथका चन्द्र महर्जन भन्छन्, हाम्रो विरोध विकासको होइन, विकासको नाममा स्थानीयको उठीबास लगाउन खोज्ने कदमको विरोध हो। प्रदर्शनमा भेटिएका केहीले वैशाख 2079 को स्थानीय चुनावका बेला बालेनलाई मत दिएको मात्र होइन, उनको पक्षमा प्रचार नै गरेको दावी गर्छन्। उनीहरू अहिले पनि न्यू रोडको कतिपय ठाउँमा फुटपाथ विस्तार आवश्यक भएको मान्छन्। तर मेयर बालेन शाहले स्थानीयवासीसँग संवाद नै नगरी बलपूर्वक फुटपाथ विस्तार गर्न खोजेकाले साथ दिन नसकेको बताएका छन्। तर मेयर बालेन र उनको टिम भने फुटपाथ विस्तारसँगै नो भेहिकल जोन बनाउने योजनालाई निरन्तरता दिने पक्षमा छ। हामी कुनै पनि हालतमा ब्याक हुँदैनौँ, मेयर बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाह भन्छन्। अदालतले आदेश दिइसक्दा पनि प्रहरी प्रशासनले सहयोग गरेको छैन, तर काम अगाडि बढाउने नै हो। उनका अनुसार फुटपाथ विस्तारको लागि आवश्यक सुरक्षा प्रबन्ध गर्न जिल्ला प्रशासन कार्यालयमा चिठी पठाइएको थियो। हामीले सुरक्षासहित काम सुरु गर्न खोज्यौँ, तर केही सहयोग भएन। उनले भने, यसले न्यू रोडको फुटपाथ विस्तारमा गृह मन्त्रालय सहितका निकायले असहयोग गरेको पुष्टि हुन्छ। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँवासीलाई मेलम्चीको पानी उपलब्ध नभएसम्म वैकल्पिक माध्यमबाट वितरण गर्न निर्देशन दिएका छन्। सुन्दरी जलस्थित मेलम्ची सुरुङ आउटलेटको निरीक्षण गर्ने क्रममा उनले बर्खायाममा मेलम्चीबाट पानी ल्याउन नसकिने अवस्थामा अन्य स्रोतबाट पानी व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। उनले काठमाडौँवासीका लागि 12 महिना सफा, शुद्ध र स्वच्छ पानी उपलब्ध गराउन आग्रह गरे। उनले भने, मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण पानी हो। काठमाडौँमा वर्षभरि सफा, शुद्ध र स्वच्छ पानी वितरण गर्न जे आवश्यक पर्छ त्यो गर्नुहोस्। बजेट, आधुनिक उपकरण र जनशक्ति जे चाहिन्छ मन्त्रालयबाट म व्यवस्था गर्छु। मन्त्री यादवले हाल काठमाडौँमा पानीको अभावले जनजीवन कष्टकर बन्दै गएको उल्लेख गर्दै वैकल्पिक स्रोत प्रयोग गरेर पानी आपूर्ति गर्न निर्देशन दिए। उनले बागमती नदीको पानी र भूमिगत पानीलाई प्रशोधन गरी वितरणको व्यवस्था मिलाउन आग्रह गरेका छन्। बङ्गलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 35 पुगेको छ। आन्दोलन भड्किएर हिंसात्मक बन्दै गएपछि सरकारले देशभर कर्फ्यू आदेश जारी गरेको छ। त्यहाँ आरक्षणको विरोधमा विद्यार्थी र युवाहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सन् 1971 को स्वतन्त्रता संग्राममा भाग लिने स्वतन्त्रता सेनानीका परिवारलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोध गरेका छन्। आन्दोलनलाई थप हिंसात्मक हुन नदिन सरकारले ठूलो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको छ। तर कर्फ्यूका बीच पनि ठाउँ ठाउँमा सुरक्षाकर्मीसँगै झडप भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आन्दोलन नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकारले सेना खटाउने तयारी गरेको छ। बङ्गलादेशमा नेपाली विद्यार्थी पनि रहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार त्यहाँ रहेका सबै विद्यार्थी सुरक्षित छन्। थप सहयोग आवश्यक भए दूतावासमा सम्पर्क गर्न मन्त्रालयले भनेको छ। अमेरिकी डलर अहिलेसम्मकै उच्च मूल्यमा कारोबार भएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबारका लागि एक अमेरिकी डलरको मूल्य 134 रुपियाँ 15 पैसा तोकेको थियो। खरिद दर 133 रुपियाँ 55 पैसा थियो, जुन अहिलेसम्मकै उच्च हो। डलरको मूल्यमा नयाँ रेकर्ड बन्दा नेपाली मुद्राको अवमूल्यन भएको छ। भारतीय मुद्रा कमजोर हुँदा डलरको मूल्य बढेर नेपाली रुपियाँ सबैभन्दा सस्तो दरमा ओर्लेको हो। नेपाली रुपियाँ र भारतीय मुद्राबीच स्थिर विनिमय दर कायम छ। डलरको मूल्य वृद्धिले नेपालमा भित्रने रेमिटेन्सका लागि सकारात्मक प्रभाव पर्छ, तर आयातदेखि अन्तर्राष्ट्रिय ऋणको ब्याजलाई असर गर्ने बताइन्छ। संयुक्त राष्ट्रसङ्घको सर्वोच्च अदालतले प्यालेस्टाइनको भूमि कब्जा र इजरायली सेनाको उपस्थितिको निन्दा गर्दै इजरायली सेनालाई फिर्ता हुन आग्रह गरेको छ। प्यालेस्टाइनको भूमिमा इजरायल सरकारकै संरक्षणमा बस्ती निर्माण भइरहेकोमा खेद व्यक्त गर्दै अदालतले सेना फिर्ता गर्न आग्रह गरेको हो। संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय समुदाय, इजरायल र प्यालेस्टाइन बीचको सहमतिमा कायम गरिएको भूमि 57 वर्ष अघिदेखि इजरायलले कब्जा गरिरहेको छ। इजरायलले प्यालेस्टाइनको भूमि कब्जा गरेर आफ्ना नागरिकलाई बस्ती बसाउन उस्काइरहेको छ। न्यायाधीशहरूले पश्चिमी तट र पूर्वी जेरुसलेममा इजरायली बस्तीको निर्माण र विस्तार, प्राकृतिक स्रोतको प्रयोग, भूमिमा स्थायी नियन्त्रण र प्यालेस्टाइन विरुद्धका भेदभावपूर्ण नीति अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताएका छन्। इजरायललाई प्यालेस्टाइनको क्षेत्रमा सार्वभौमिकताको अधिकार नभएको स्मरण गराउँदै सैनिक बल प्रयोग गरेर कब्जा गरिएको भूमि प्यालेस्टाइनकै भएको स्पष्ट पारेको छ।
अन्तमा खेलखबर। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो जित हात पारेको छ। माल्दिभ्सको माले सिटी स्थित सोसल सेन्टरमा शनिबार भएको लिगको आफ्नो अन्तिम खेलमा नेपालले घरेलु टोलीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले माल्दिभ्सलाई 25-16, 25-9, 25-10 ले पराजित गरेको हो। नेपालले माल्दिभ्स विरुद्ध कप्तान जेनिसा विश्वकर्मालाई बाहिर राख्दै मिना सुनार, स्नेहा ठगुन्ना र अनुषा चौधरीलाई पहिलो रोजाइमा खेलाएको थियो। नयाँ सेटमा खेल्दा नेपालको तालमेलमा केही कमजोरी देखिएको थियो, जसले गर्दा माल्दिभ्सले 16 अङ्क जोड्न सफल भयो। दोस्रो र तेस्रो सेट भने नेपालले एकपक्षीय रूपमा आफ्नो पक्षमा पारेको थियो। मुख्य प्रशिक्षक कुमार राईले सेमिफाइनल तयारीलाई मध्यनजर गर्दै माल्दिभ्स विरुद्धको खेलमा सबै खेलाडी खेल्ने मौका दिएका थिए। आरती चौधरीले दोस्रो तथा आशिका छेत्रीले तेस्रो सेटमा खेल्ने अवसर पाएका थिए। यसअघि लगातार दुई खेलमा पराजित भएको नेपाल माल्दिभ्सलाई हराएपछि चार टोली सहभागी च्याम्पियनसिपमा 2 अङ्कसहित तेस्रो स्थानमा छ। मित्र राष्ट्र भुटानको थिम्पूमा भएको आठौं साउथ एसियन कराते प्रतियोगितामा नेपाल 31 स्वर्ण, 20 रजत र 11 काँस्यसहित कुल 62 पदकसहित टिम प्रथम भएको छ। त्यसैगरी भारत 27 स्वर्ण, 20 रजत र 13 काँस्यसहित टिम दोस्रो, श्रीलङ्का 5 स्वर्ण, 18 रजत र 31 काँस्यसहित टिम तेस्रो, आयोजक भुटानले 5 रजत र 37 काँस्य पदकसहित चौथो स्थानमा भएको भुटानको थिम्पूबाट नेपाल कराते महासंघका मिडिया कोअर्डिनेटर गजेन्द्र बहादुर खपाङ्गेले जानकारी दिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बच्चाको मानसिक विकासका लागि खुवाउनु पर्ने यी खानाहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। बच्चाको शरीरको विकास उसको खानपानमा निर्भर गर्छ। यसका साथै मानसिक विकास पनि स्वस्थ र पौष्टिक आहारमा भर पर्छ। यदि बच्चाको आहारमा जरुरी सबै पौष्टिक तत्त्व छ भने मानसिक विकास पनि तीव्र रूपमा हुन्छ। सामान्यतया व्यक्तिको दिमागको पूर्ण विकास 5 वर्षको उमेरसम्म हुन्छ। यस्तो अवस्थामा खानपानमा विशेष ध्यान दिनुपर्छ। बच्चाको खानामा प्रोटिन, कार्बोहाइड्रेट, फ्याटी एसिडयुक्त आहार चाहिन्छ। यसले शरीर र दिमागको ऊर्जा कायम राख्छ। बालबालिकाको मस्तिष्कको विकासका बारेमा गरिएको एक अध्ययनमा आमाको खानपानको असर बच्चाको दिमागमा पर्ने तथ्य सार्वजनिक भएको थियो। यदि आमाले गर्भावस्थामा ओमेगा 3 फ्याटी एसिडयुक्त खाना बढी सेवन गर्छिन् भने बच्चाको दिमाग तेज हुन्छ। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक तथा National Institute of Child and Human Development र सेन्ट्रल फर डिजिज कन्ट्रोलले संयुक्त रूपमा गरेको अध्ययनअनुसार omega 3 fatty acid mackerel, tuna, sardines र सालमन माछामा बढी हुन्छ। यसैले बच्चाको स्वस्थ र तेज दिमागका लागि आमाले गर्भावस्थामा यस्ता पदार्थ भएको खाद्य पदार्थ सेवन गर्नुपर्छ। यसका अलावा हरियो सागसब्जीमा पनि ओमेगा 3 र फ्याटी एसिड पाइन्छ। बच्चाको दिमागको विकासका लागि हरियो सागसब्जी खुवाउनुपर्छ। बच्चालाई 6 महिनापछि ठोस आहार दिइन्छ। त्यसपछि उसलाई खानामा पालुङ्गो, बन्दा जस्ता पदार्थ दिन सकिन्छ। यिनमा ओमेगा 3 फ्याटी एसिड पाइन्छ। ओखर खानाले पनि दिमाग तेज हुन्छ। ओखरलाई बिहान नास्ता या दिउँसोको खानामा समावेश गर्न सकिन्छ। यसमा ओमेगा 3 फ्याटी एसिडका अलावा फाइबर, भिटामिन बी, म्याग्नेसियम र एन्टिअक्सिडेन्ट अधिक मात्रामा पाइन्छ। यसैले बच्चाको खानामा यसलाई समावेश गर्नुपर्छ। बच्चालाई किसमिस, बदाम पनि खुवाउन सकिन्छ। 9 महिनाको उमेरपछि बच्चालाई मासु र माछा पनि खुवाउन सकिन्छ। बच्चाको दिमागको पूर्ण विकासका लागि माछा खुवाउनाले ओमेगा 3 फ्याटी एसिड पाइन्छ। यसैले गर्भावस्थाको क्रममा आमालाई माछा खुवाउनुपर्छ। बच्चाको दिमागी विकासका लागि दुध र दही पनि दिन सकिन्छ। दहीले दिमागको कोषलाई लचिलो बनाउँछ र यसले सङ्केत लिने र त्यसमा तत्काल प्रतिक्रिया जनाउने क्षमता बढ्छ। चिल्लो रहित दुध प्रोटिन, भिटामिन डी र फस्फोरसको भण्डार पनि हो, जो दिमागका लागि जरुरी हुन्छ। बच्चालाई फास्ट फुड र जङ्क फुड कुनै पनि हालतमा नदिनुहोस्। यसमा दिमागको विकासका लागि जरुरी पौष्टिक तत्त्व हुँदैन। बच्चाको डाइट चार्ट बनाउँदा चिकित्सकको सहयोग लिन सक्नुहुनेछ। यो थियो आजको हेल्थ टिप्समा बच्चाको मानसिक विकासका लागि कस्ता खानेकुराहरू उपयुक्त हुन्छन् त, यस विषयमा जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।